निप्पोन पावर कर्मचारी सङ्गठनले उहाँहरूको आन्दोलन गरेको पुरै 28 दिन भइसकेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 23/12 है 23/11 को युनिटका उहाँ सदस्यहरू यहाँ आउनुभएको छ र यहाँहरूले यहाँ कर्मचारी सङ्गठनको सहयोगमा आउनुभएको अरे र उहाँहरूसँग बुझ्ने कोसिस गर्छु है। अलिकति बताइदिनुहोस् न।
विशेष गरेर यो निप्पोन पावर कर्मचारी सङ्गठनको यो जुन चाहिँ असहयोग आन्दोलन छ, फर्स्ट मेदेखि भएको सुन्नमा जानकारी आएको छ। र विशेष हामी लोधोमा 1 अधीनस्थ बीजेपीएमका 23/11 बुथका शाखा हामी सम्पूर्ण रूपमा कर्मचारी यस आन्दोलनलाई, यो कर्मचारीको आन्दोलनलाई पूर्ण रूपले हामी समर्थन गर्न आएका हौँ विशेष। अनि हाम्रो जानकारी अनुसार यो निप्पोन पावरको जुन चाहिँ 14 जना कर्मचारी छ, उनीहरूको एउटा मिनिमम वेज पनि भन्दा पनि अझै कम्ती, उनीहरूको वेज भयो, उनीहरूको वेतन त्यति कम्ती रहेको सुन्नमा आएको छ। उनीहरूको तत्कालै यहाँको जुन चाहिँ हाई अथोरिटीले उनीहरूको माग पुरा गरेको हुनुपर्छ भन्ने हाम्रो बीजेपीएम 23/11 शाखा हामी यस आह्वान गर्न चाहन्छौँ। अनि साथैमा के छ भने यहाँ परिसर, यहाँ वरिपरि जुन चाहिँ लोकालिटी छ, लोकल जग्गामा यहाँ कति समस्या, विविध समस्याहरू छ, यसको पनि जुन चाहिँ मागहरू छ यहाँ गाउँको, त्यो पनि पुरा गर्नुपर्ने भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। र विशेष यो अहिले सुन्नमा आएको छ त जुन चाहिँ यो कर्मचारीहरूको फोनमा मेसेजमा आएको सुन्नमा आएको छ। हिजो अस्ति भर्खरै लोधोमा 2 ग्राम पञ्चायतमा भएको मिटिङ रहेको थियो र त्यस पश्चात फेरि अहिले बिडिओ लेभलमा तल बोलाउने कुरा छ र आएको रहेछ कुरा। यो नभएर उनीहरू सायद यही निप्पोनको प्राङ्गणमा आएर, किन मुनाफा यहाँबाट खाँदैछ नि त उनीहरूले, यहीँ आएर नै उनीहरूले यो समस्यालाई हल गर्नुपर्ने हो। र यो उनीहरूले भोलिको दिनमा दार्जिलिङ बोलाउला, सिलगढी बोलाउला, लु सिलगढीसम्म हाम्रो यहाँ साधारण कर्मचारीहरू पीडितहरू जानु सक्ला, फेरि कलकत्ता बोलाउँदा यो एकदम अन्याय हुँदैछ। र यो अन्यायको विरुद्धमा भनौँ या हाम्रो निप्पोन पावर कर्मचारी सङ्गठनको पक्षमा हामी उभिएका छौँ। र हामी एक दिन मात्रै होइन, भोलिको दिन तपाईँलाई साह्रो गाह्रो पर्ने फेरि पनि आउनेछ, हामी सधैँ नै डेली नै आउनेछु भन्ने हाम्रो भनाइ छ। र अनि के छ भने उनीहरू हाई अथोरिटीको जो पनि हुनुहुन्छ, हाई अथोरिटी बिडिओ माथि डिएम अफिस नभएर यहाँ हाम्रो इलेक्टेड प्रधान हुनुहुन्छ र इलेक्टेड हाम्रो ग्राम पञ्चायत छ, ग्राम पञ्चायतमा आएर या त ग्राम पञ्चायत पनि नभएर खास यो निप्पोन प्राङ्गणमा आएर यो समस्यालाई हल गर्नुपर्ने, यो समस्याको समाधान गर्नुपर्ने भन्ने हाम्रो भनाइ छ। र विशेष यो हाम्रो आह्वान पनि छ। अनि विशेष गरेर यहाँको जुन चाहिँ सम्पूर्ण यहाँको अहिले जल्दो बल्दो यहाँ पहाडको एउटा व्यवस्था जिटिए व्यवस्थामा रहेका सभासद हुनुहुन्छ रिम्बिक समष्टि नौदय सरज्यू अनि कार्यपाल अनिल थापाज्यू, उहाँहरूले पनि यस विषयलाई मध्यनजर राखेर कर्मचारीहरूको समस्यालाई हल गर्न हेतु उनीहरू हाई अथोरिटीसँग बसेर हुन्छ कि कसरी हुन्छ पुरा गरिदिनु भन्ने हाम्रो 23/11 शाखाबाट माग रहेको छ।
शाखाका प्रतिनिधिहरू लिएर हामी यो निप्पोन पावर परिसरमा उपस्थित भएका छौँ। र विशेष हामी यहाँ उपस्थित हुनुको मुख्य औचित्य चाहिँ के छ भने विशेष यस निप्पोन पावर कार्यालयमा जुन यहाँनिर कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले विगत 1 मेदेखि जुन तपाईँहरूले जुन अहिले 27 दिन भएछ आजसम्म है, र यत्रो दिनसम्म पनि तपाईँहरूको जुन माग अब यहाँको विविध समस्याहरू विषय लिएर तपाईँहरूले जुन यो असहयोग आन्दोलन चाल्नु भएको थियो र यसमा हामी लोधोमा 1 शाखाका सम्पूर्ण सदस्यगण हामी तपाईँहरूलाई एउटा हाइमा हाइस्टे दिन हामी यहाँ उपस्थित भएको हौँ आजको दिनमा। र विशेष म मणिकुमार सुब्बा, रिम्बिक लोधोमा समष्टि भागोप्रमो युवा मोर्चा उपसभापतिको पक्षबाट के भन्न चाहन्छु भने यो निप्पोन कम्पनीले यो जुन तपाईँहरूको कर्मचारीको जुन यो असहयोग आन्दोलन, यो जुन तपाईँहरूको माग छ, यो मागलाई चाँडोभन्दा चाँडो पूर्ति गरेको हुनुपर्छ। र विशेष यहाँको जनजीवन, यहाँको जुन सम्पत्तिहरू यो निप्पोनले युज गरेर जुन उहाँहरूले फाइदा पुर्याइरहेको छ, र यहाँको जनता, विशेष यहाँको गाउँलेहरू भयो, उहाँलाई पनि अहिलेसम्म जुन पहिला जुन बाचा बन्धन उहाँले गरेको थियो त्यो पनि पुरा गर्नुपर्छ भन्ने हामी माग राख्दछौँ। र विशेष यहाँको स्थानीय जिटिए अधीनस्थ यो जुन सभासद हुनुहुन्छ उहाँलाई पनि हामी यो कार्यकर्ताको पक्षबाट के भन्न चाहन्छौँ भने उहाँले पनि यो कर्मचारीहरूको यो जुन यो विषय छ यसलाई कसरी हुन्छ एकदम चाँडोभन्दा चाँडो उहाँले पनि के पो यो समस्याको समाधान गरिदिनु हुन म यहाँबाट अनुरोध टक्राउँदछु। र विशेष यहाँ ग्राम पञ्चायत समिति सदस्यहरू हुनुहुन्छ र विशेष सुन्नुमा आउँदा के बुझ्यो भने निप्पो कम्पनीले माथिल्लो लेभलमा जुन उहाँले कुटनीतिक गरेर यो जुन चलखेल गरेर यहाँको जुन कर्मचारीहरूको जुन यो असहयोग आन्दोलनलाई हिनामिना गर्ने जस्तो हामी बुझिँदैछ। र हामी यो सामाजिक सञ्जालको माध्यमबाट के भन्न चाहन्छौँ भने तपाईँहरू जुन यो कम्पनी प्रबन्धक हुनुहुन्छ तपाईँले चाँडोभन्दा चाँडो यहाँको स्थानीय सभासद, प्रधान, सदस्यहरूलाई लिएर यही लोधोमा 1 लोधोमा 2 को जुन यो प्रधानको अफिस छ यहाँ तपाईँले सार्वजनिक रूपमा चाहिँ तपाईँहरूले सबैलाई राखेर चाहिँ यो कदम चालेको हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ। र विशेष यो निप्पो कर्मचारी सङ्गठनलाई हामी हाम्रो पक्षबाट केही भन्न चाहन्छौँ भने तपाईँहरू सुर्ताउनु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ, जस्तो परिस्थितिमा पनि हामी तपाईँहरूको साथमा उभिनेछौँ भन्दै मैले यो दुई शब्द यहाँ राख्दछु।